किराँत लिम्बुवान कोचिला हुनुपर्दछ भनेका छौँ। संक्षिप्तमा किलिको प्रदेश पनि हुन्छ। कतिपय मानिसहरूले लामो भयो भनेका छन्, हामीले छोटो नाम पनि जोडाइसकेका छौँ। किलिको प्रदेशको निम्ति अब जेठपछि हामी संयुक्त रूपमा अगाडि बढ्छौँ। अगाडि बढ्ने एउटा आधार खडा हुँदैछ।
यो हाम्रो प्रदेशको नामाकरण यहाँका पहिचान विरुद्ध चाहिँ कोशी प्रदेश गरिएको छ। यसमा हामी यसलाई खारेज गर्दै यसमा चाहिँ पुनः नामाकरणको जोरदार रूपमा हामीले माग गरिसकेका छौँ।
हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु।
ठिक छ है, तपाईँले बोलेको राखिदियो।
अहिले किराती र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपालको संयुक्त राष्ट्रिय सम्मेलन पछि पत्रकार सम्मेलन गर्न गइराखेका छौँ र यो पत्रकार सम्मेलनमा किराती राष्ट्रिय मुक्ति मोर्चा नेपालको निर्वाचित सम्मेलनबाट निर्वाचित रामकुमार राई पासाङ उपस्थित हुनुहुन्छ। किराती मोर्चाका वरिष्ठ उपाध्यक्षहरूको उपस्थित रहेको छ। लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपालको उपाध्यक्षको उपस्थित रहेको छ। यहाँ किराती मोर्चाको कोषाध्यक्षको पनि उपस्थित रहेको छ। यहाँ केन्द्रीय कमिटीका यहाँ साथीहरू हुनुहुन्छ। म दुईटा मोर्चाको राष्ट्रिय सम्मेलनपछि भएका निर्णयहरूलाई म यो संयुक्त प्रेस विज्ञप्ति मार्फत जानकारी गराउन चाहन्छु। किराती र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपालको संयुक्त राष्ट्र सम्मेलन मिति 2082 वैशाख 28 र 29 गते धरानमा सम्पन्न भएको छ। उक्त सम्मेलनले गरेका महत्त्वपूर्ण निर्णयहरू जानकारीका लागि प्रेस विज्ञप्ति जारी गरिएको छ। 1. किराती राष्ट्रिय मुक्ति मोर्चा नेपालको 5औं र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपालको 7औं राष्ट्रिय सम्मेलनको उद्घाटन संयुक्त रूपमा ऐतिहासिक नगर धरानको भानुचोकमा यही वैशाख 28 गते दिउँसो एक भव्य समारोहको बीच सम्पन्न भएको छ। नेपाली क्रान्तिका नायक, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका जननी, गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा सभाका प्रमुख अतिथि कमरेड प्रचण्डबाट कलशमा दियो बालेर संयुक्त राष्ट्र सम्मेलनको समुद्घाटन भएको थियो। उद्घाटन सभाको अध्यक्षता लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपालका अध्यक्ष कमरेड मुक्सामाङ मेलेम्बुले र सञ्चालन किराती राष्ट्रिय मुक्ति मोर्चा नेपालका अध्यक्ष कमरेड राजन किराती बासुले गर्नुभएको थियो। 2. सभामा विभिन्न समुदायको झाँकी र नाच प्रस्तुत भएका थिए। संयुक्त राष्ट्र सम्मेलनमा उद्घाटन सभाका प्रमुख अतिथि कमरेड प्रचण्डबाट विशेष सम्बोधनसहित शुभकामना मन्तव्य राख्नुभएको थियो। विशेष अतिथि नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा किराँत लिम्बुवान कोचिला प्रदेशका इन्चार्ज कमरेड हरिबोल गजुरेल शीतल, पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य तथा जातीय मोर्चाका फ्याक्सन इन्चार्ज कमरेड ओन्सरी घरती मगर, अतिथिहरू क्रमशः धिमाल राष्ट्रिय मुक्ति मोर्चा नेपालका पूर्व अध्यक्ष तथा संविधान सभा सदस्य कमरेड नगेन्द्र धिमाल, कोचिला राष्ट्रिय मुक्ति मोर्चा नेपालका अध्यक्ष कमरेड ममता ताजपुरिया र सन्थाल राष्ट्रिय मुक्ति मोर्चा नेपालका अध्यक्ष तथा संविधान सभा सदस्य कमरेड मोहन टुडुले शुभकामना मन्तव्य राख्नुभएको थियो। उद्घाटन सभामा नेकपा माओवादी केन्द्र अनुशासन आयोगका प्रमुख टङ्क राई, केन्द्रीय सदस्य तथा किराँत लिम्बुवान कोचिला प्रदेश समन्वय कार्यालय सदस्य comrade Savitri Kumar Kafle, comrade Suresh Kumar Rai, comrade Ajamar Kangmang, Nekapa माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा प्रदेश सभा संसदीय दलका नेता कमरेड इन्द्र आङ्गो मौसम, प्रदेश पार्टीका अध्यक्ष कमरेड भर्क नेम्बाङ मिक्सो, सङ्घीय सांसदहरू, प्रदेश सभा सदस्यहरू, नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्यहरू, पालिकाका प्रमुख र उपप्रमुख, अध्यक्ष र उपाध्यक्षहरू, राष्ट्रिय मोर्चाका अध्यक्ष तथा प्रतिनिधिहरूको उपस्थित रहेको थियो। 3. उद्घाटन सभापछि लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपालको धरान 19 स्थित हरियाली सामुदायिक भवनमा र किराती राष्ट्रिय मुक्ति मोर्चा नेपालको धरान 8 स्थित लाङ्गाली सामुदायिक भवनमा यही मिति 2082 वैशाख 29 गते बन्द सत्र सम्पन्न भएको छ। अलग अलग रूपमा भएको मोर्चाको बन्द सत्रमा नेकपा माओवादी केन्द्रका उपमहासचिव कमरेड हरिबोल गजुरेल, जातीय मोर्चाको फ्याक्सन इन्चार्ज कमरेड उन्सरी घरती मगर, केन्द्रीय सदस्य तथा किराँत लिम्बुवान कोचिला प्रदेश समन्वय कार्यालय सदस्य कमरेड सावित्री कुमार काफ्ले, कमरेड सुरेश कुमार राई, कमरेड अजम्बर काङमाङ, केन्द्रीय सदस्य तथा सङ्घीय सांसद मान्य सुदन किराती, केन्द्रीय सदस्य कमरेड खेल प्रसाद बुढाथोकी, कमरेड कुशल साबा, प्रदेश अध्यक्ष कमरेड हर्क नेम्बाङ मिक्सो, केन्द्रीय सदस्य कमरेड जयराज सामयुक लगायतले महत्त्वपूर्ण मन्तव्य राख्नुभएको थियो। नम्बर 4, बन्द सत्रले सर्वसहमति तथा निर्विरोध रूपमा लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपालको कमरेड मुक्सामाङ मिनाङ्बोको नेतृत्वमा र किराती राष्ट्रिय मुक्ति मोर्चा नेपालको कमरेड रामकुमार राई पासाङको नेतृत्वमा नयाँ कार्य समिति चयन गरेको छ। उक्त कार्य समितिको नामावली यसै विज्ञप्ति साथ संलग्न गरिएको छ। नम्बर 5, दुवै मोर्चाको राष्ट्रिय सम्मेलनले तपसिल बमोजिमको समसामयिक राजनीतिक प्रस्ताव पारित गरेको छ। क, जनादेश र जनभावना विपरीत प्रदेश सभाबाट राखिएको कोशी नाम खारेज गरी प्रदेशको पुनर्नामाङ्कन गरियोस्। ख, प्रदेशको पुनर्नामाङ्कन गर्दा ऐतिहासिक सभ्यता र पहिचानको आधारमा किराँत लिम्बुवान कोचिला प्रदेशको नाम राखियोस्। ग, पहिचान र सङ्घीयताका पक्षधर दल र दलका सांसदहरूलाई प्रदेश सभामा प्रदेशको नाम संशोधनको लागि तत्काल संशोधन प्रस्ताव दर्ता गर्न अनुरोध गर्दछौँ। घ, धिमाल, मेचे, सन्थाल, उराउँ, जाँगड, भोटे, लेप्चा लगायत सीमान्तकृत तथा अल्पसंख्यक जातिहरूको लागि 2072 को नयाँ संविधानले व्यवस्था गरे अनुसार विशेष क्षेत्र, स्वायत्त क्षेत्र र संरक्षित स्वायत्त क्षेत्र कायम गरियोस्। 9, राजनीतिक स्थायित्व, सुशासन र समृद्धिका लागि सङ्घ र प्रदेश दुवै तहमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रमुख हुने व्यवस्थाको माग गर्दछौँ। च, प्रदेशमा भाषा आयोगले सरकारी कामकाजको भाषाको रूपमा सिफारिस गरेका भाषाहरूलाई तत्काल सरकारी कामकाजमा कार्यान्वयन गरियोस्। 6, आदिवासी, किराँत, लिम्बू, कोच, धिमाल लगायत समुदायको ऐतिहासिक एवं सांस्कृतिक रूपमा रहेको खुवालुङ, मुकुमलुङ, यो किच्चत बत हुनुपर्ने केचनकल किच्चत बत लगायतका स्थलहरूको अतिक्रमण गर्ने कार्य बन्द गरी संरक्षण तथा सम्वर्धन गरियोस्। लिम्बू समुदायको आस्थाको धरोहर मुकुमलुङ माथि केबल कार निर्माणको नाममा भइरहेको अतिक्रमण तत्काल बन्द गरियोस्। यहाँ एउटा छुटेछ। किराँतहरूको ऐतिहासिक एवं सांस्कृतिक स्थल खुवालुङ जो कोशी उच्च बाँध परियोजना निर्माणको क्रममा पूर्ण रूपमा विस्थापित हुँदैछ, यो कार्यको हामी दुई मोर्चा घोर विरोध र भर्सना गर्दछौँ। ज, भूमि, मुन्धुम र पर्यावरण सम्बन्धी संरक्षण सम्वर्धन गर्न तिनै तहको सरकारद्वारा आवश्यक बजेट विनियोजन गरियोस्। अन्तमा आर्थिक, भौतिक, नैतिक, राजनीतिक र वैचारिक सहयोग गरेर सम्मेलनलाई सफल पार्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा देशभित्र र देश बाहिरका सम्पूर्ण शुभेच्छुक, शुभचिन्तक, समर्थक, पार्टी एवं मोर्चाका नेता र कार्यकर्ता साथै पत्रकार मित्रहरूमा दुवै मोर्चा आभार प्रकट गर्दछौँ। रामकुमार राई पासाङ अध्यक्ष, किराती राष्ट्रिय मुक्ति मोर्चा नेपाल, मुक्सामहाङ मिनाङ्बु मुकेश अध्यक्ष, लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपाल, मिति 2082 जेठ 1 गते। धन्यवाद। अब यहाँहरूको केही त्यस्तो जिज्ञासाहरू छ भने यहाँहरू राख्न सक्नुहुनेछ। रामकुमार राई पासाङलाई आफ्नो भनाइ राखिदिनको निम्ति अनुरोध गर्न चाहन्छु।
धन्यवाद। लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपालका अध्यक्षज्यू, यहाँ दुवै मोर्चाका वरिष्ठ उपाध्यक्षहरू, साथै उपाध्यक्ष पदाधिकारी साथीहरू, पत्रकार साथीहरू र सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार। म किराती राष्ट्रिय मुक्ति मोर्चा नेपालको अध्यक्ष। धेरै कुरा त हाम्रो संयुक्त प्रेस विज्ञप्तिमा आइसकेकै छ। मूल रूपमा हामीले यो मोर्चाहरूको एउटै उद्घाटन सभा गरेर एउटा देश विदेशमै एउटा राम्रो चाहिँ सन्देश हामीले दिन सफल भएको छौँ र हाम्रो यो विशेष गरेर हाम्रो यो राष्ट्रिय मोर्चाहरूले जुन हिजोदेखि सङ्घर्ष गर्दै आएको छ, यो सङ्घर्षलाई निरन्तर रूपमा हामी अगाडि बढाइरहेका छौँ र त्यसमा पनि यो हाम्रो प्रदेशको नामाकरण यहाँका पहिचान विरुद्ध चाहिँ कोशी प्रदेश गरिएको छ। यसमा हामी यसलाई खारेज गर्दै यसमा चाहिँ पुनः नामाकरणको जोरदार रूपमा हामीले माग गरिसकेका छौँ। थप यसमा अगाडि बढ्नको लागि पनि हामी विभिन्न ढङ्गले राजनीतिक पहल कदमी लिने र अगाडि बढ्ने भनेर आइ नै सकेको छ र हाम्रा समसामयिक जुन एजेन्डाहरू पनि हामीले राखि नै सकेका छौँ र यसलाई अब हामीले तात्कालिक र दीर्घकालीन हिसाबले चाहिँ अब यसलाई अगाडि बढाएर लाने विशेषतः हाम्रो भूमिका हुनेछ र हामीले यो जुन राष्ट्रिय मोर्चाहरूबाट सबै यो देशका राष्ट्रिय मोर्चाहरूलाई पनि हामी आह्वान गर्छौँ कि आफ्नो स्वशासन, आफ्नो स्वायत्तता, आफ्नो चाहिँ अब पहिचान खोज्ने र त्यसमा चाहिँ अब सशक्त रूपमा अगाडि बढ्ने र लड्दै जाने, सङ्घर्ष गर्दै जाने पनि हामी यो पत्रकार सम्मेलनबाट आह्वान गर्छौँ। धन्यवाद।
अनि त्यही भएको हुनाले अब चाहिँ कस्तो चाहिँ हुन्छ त्यो चाहिँ बताइदिनु पर्यो हजुरले।
जेठ 24 गते भनौँ अथवा यो जेठको अन्तिमतिर हामीले कोचिला राष्ट्रिय मुक्ति मोर्चा, हिमाल राष्ट्रिय मुक्ति मोर्चा नेपाल, त्यसै सन्थाल लगायतको चाहिँ हामी राष्ट्रिय मोर्चाहरूको चाहिँ सम्मेलन सम्पन्न गर्दैछौँ। त्यसपछि हामीले पहिले पनि जानकारी गराएका छौँ। त्यसपछि संयुक्त सङ्घर्ष समिति बनाएर यो नामाङ्कनको बारेमा पनि हामी अगाडि बढ्छौँ। र हामीले संयुक्त सङ्घर्ष गर्नको निम्ति सबैलाई अट्ने प्रकारको हामीले चाहिँ एउटा नामाङ्कन पनि गरिसकेका छौँ। ऐतिहासिक सभ्यता र पहिचानको आधारमा यो प्रदेशको नाम कोचिला लिम्बुवान किराँत लिम्बुवान कोचिला हुनुपर्दछ भनेका छौँ। संक्षिप्तमा किलिको प्रदेश पनि हुन्छ। कतिपय मानिसहरूले लामो भयो भनेका छन्, हामीले छोटो नाम पनि जोडिसकेका छौँ। किलिको प्रदेशको निम्ति अब जेठपछि हामी संयुक्त रूपमा अगाडि बढ्छौँ। अगाडि बढ्ने एउटा आधार खडा हुँदैछ र हामीले नाम पनि मूर्त रूपमा राखेका छौँ र यो हामीले प्रस्ताव गरेको नामलाई व्यवहारिक रूपमा पनि अब हामीले क्रियान्वयन सुरु गरेका छौँ। अब सबैतिर किराँत लिम्बुवान कोचिला प्रदेश भनेर चाहिँ हामी हरेक मिटिङ बैठकमा यही रूपमा हामी अगाडि बढ्छौँ, प्रचारको रूपमा पनि ल्याउँछौँ र तपाईँहरूलाई पनि अब यो प्रदेशको नाम चाहिँ किराँत लिम्बुवान कोचिला भन्न, बनाउन, लेख्न, लेखिदिन पनि हामी तपाईँलाई अनुरोध गर्छौँ।
अनि जुन मुकुलुङ क्षेत्रमा होइन नो केबल कारको होइन त्यो मुद्दालाई चाहिँ होइन त्यो खारेजको लागि भनेर गर्नुभएको थियो होइन। अनि त्यो अदालतले पनि त्यसलाई चाहिँ व्यवस्था भनौँ न अब कुनै भएको छैन र बनाउन सकिने पनि भन्ने छ है। त्यसमा चाहिँ अब हजुरहरूले चाहिँ कस्तो चाहिँ पहल गर्नुहुन्छ केबल कार नो केबल कारको लागि मुकुलुङ क्षेत्रमा, त्यो पनि बताइदिनुहोस्।
अहिले यसलाई हामीले तत्काल त्यो रोकिनुपर्छ, बन्द गरिनुपर्छ। राज्यले बल प्रयोग गरेर जनताको भावनामाथि खेलवाड गरिनु हुँदैन। त्यहाँको सभ्यता, त्यहाँको मुन्धुमी स्थलहरू, सांस्कृतिक पक्षहरूलाई ख्याल नगरिकन जबरजस्त नाफाको नाममा, विकासको नाममा चाहिँ सभ्यताहरूलाई, संस्कृतिहरूलाई विस्थापन गर्न पाइँदैन, अतिक्रमण गर्न पाइँदैन भन्ने हाम्रो मोर्चाको जोरदार माग छ। र यही रूपमा हामीले मुकुलुङको मात्र होइन, खुवालुङको पनि कुरा गरेका छौँ, किचक बधको पनि कुरा गरेका छौँ। यस्तै यस्तै धेरै यो भूमिको, यो क्षेत्रको सभ्यता इतिहास छन् जो हजारौँ वर्षदेखि मानव जातिले आर्जन गरेको, स्थापित गरेको, निर्माण गरेको त्यस्ता ऐतिहासिक सभ्यताहरूलाई हामीले बचाउनुपर्छ। यो हाम्रो सम्पत्ति हो, यो हाम्रो पुँजी हो। यसलाई नबचाइकन हाम्रो समाज, हाम्रो इतिहास, हाम्रो राष्ट्र, हाम्रो माटो बच्दैन। त्यसकारण यसलाई बचाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, तिनैवटा सरकारलाई विकासको नाममा यहाँको पहिचान, इतिहास र सभ्यतामाथि अतिक्रमण र त्यसलाई विस्थापन गर्न पाइँदैन भन्ने हाम्रो जोरदार माग छ। यही रूपमा हामी अगाडि बढ्छौँ।
एउटा जिज्ञासा छ है। मेरो जिज्ञासा के छ भनेदेखि अहिले यो प्रदेशको नामाकरण गर्ने कुरा एउटा पक्ष हो, तर केही वर्ष अगाडिदेखि अहिलेसम्मको जुन अभ्यास भयो प्रदेशको नेपालमा, केहीले भन्छन् यो चाहिँ विदेशबाट ऋण ल्याएर प्रदेश चलाउँदा साह्रै महँगो भयो, साह्रै भार भयो, होइन, बरु स्थानीय तहलाई नै अधिकार सम्पन्न बनाउनु पर्छ। यहाँहरूले पनि सुन्नुभएको छ, एक थरीको कुरा त्यो छ। अर्को थरीको छ प्रदेशलाई अधिकार दिएन, नाम मात्रको प्रदेश भयो, हात खुट्टा बाँधिदिने अनि सबै अधिकार माथि सङ्घमा राख्ने, अनि कसरी प्रदेश, जुन प्रदेशको मर्म र भावना अनुसार प्रदेश सरकारलाई अधिकार दिएन भन्ने एक थरी छन्। अर्को थरी छन् उपलब्धि हेर्ने हो नि त, 74 सालदेखि 79 5 वर्ष र अहिले पनि 3 वर्ष बितिरहँदाखेरि खासै प्रदेशको राजधानीमा कुनै काम लिएर जाने काम परेन, केहीले पर होला, त्यो हिसाबले पनि यो उपलब्धिमूलक देखिएन, होइन। अनि अब पार्टीहरू पनि अब अहिले सत्तारूढ दलकै एउटा पार्टीले त स्पष्ट प्रदेशको पक्षमै छैन, होइन। अनि अर्को जुन प्रदेशका लागि जुन विराटनगरमा चाहिँ अब त्यहाँको प्रदेश सभा भवन घेराउदेखि लिएर विभिन्न आन्दोलनको मोर्चामा चाहिँ प्रदेश चाहिन्छ, प्रदेश पहिचानको आधारमा चाहिन्छ भन्ने, अनि त्यसको विधि प्रक्रिया त प्रदेश सभामा बहुमत ल्याएर त्यो बहुमतले जुन प्रदेश भन्छ त्यो प्रदेशको नाम रहने होला। अनि भोटिङमा जाँदाखेरि निर्वाचनमा चाहिँ जुन पार्टी पहिचानको पक्षमा छैन त्यहाँ भोट गर्न कार्यान्वयन हुन्छ तिनै मान्छे। अनि यहाँहरूको बुझाइमा कुन विधि र प्रक्रियाबाट कि अथवा ठुलो आन्दोलन भयो भनेदेखि राष्ट्रपति प्रधानमन्त्री कार्यकारीले नै घोषणा गरेर यो प्रदेशको नाम होस् भनेर भनिदिने विधि र प्रक्रियाबाट सम्भव छ कि आन्दोलनको आँधीबेरी ल्याएर, या त यो 84को निर्वाचनमा पहिचान पक्षको स्पष्ट बहुमत आएर होइन प्रदेश सभाबाट पास गर्ने कानुन छ भन्ने मेरो बुझाइ हो, होइन। कुन विधि र प्रक्रिया प्रष्ट नघुमाइकन यहाँहरूले जनतालाई प्रष्ट पारिदिनु भयो भने आभारी।
ठिक छ, एउटा तपाईँको प्रश्न ठिकै हो। यो सङ्घीयतालाई असफल तुल्याउने अनि प्रदेशहरूलाई सङ्घीय इकाइहरूलाई कमजोर बनाउने हिसाबबाट ऐनहरू सङ्घबाट बन्न नदिने, अधिकार संविधानले दिएका अधिकारहरूलाई पनि प्रदेशलाई चाहिँ कार्यान्वयन गर्न नदिने प्रकृतिको प्रवृत्ति पनि छ। त्यो प्रवृत्तिको हामी घोर भर्त्सना गर्छौँ, विरोध गर्छौँ र संविधानले दिएको अधिकार अनुसार सङ्घीय इकाइहरू प्रदेशहरू पूर्ण रूपमा चल्न पाउनुपर्दछ भन्ने हाम्रो मान्यता रहेको छ। यो कुरो तपाईँको ठिक छ। यसमा हामी चाहिँ सङ्घलाई प्रदेशलाई सशक्त बनाउने, अधिकार सम्पन्न बनाउने पक्षमा हामी छौँ। दोस्रो कुरो तपाईँले जे भन्नुभयो, विदेशबाट ऋण ल्याएर प्रदेशहरू चलेका होइनन्। विदेशबाट ऋण त पञ्चायतकालमा पनि ल्याइएको थियो, बहुदलकालमा पनि विदेशको पैसा आएको, त्यो त निरन्तर छ। त्यो हाम्रो देश गरिब छ, अप्ठ्यारोमा छ। हामीले वर्ल्ड ब्याङ्कको, एडिबीको लगायत विभिन्न राष्ट्रहरूको चाहिँ हामीले अनुदान सहयोग लिएका छौँ। यो चाहिँ गलत कुरो हो। हिजोदेखि नै यो प्रक्रिया निरन्तर अगाडि बढेको छ। सही र साँचो कुरो के हो भने प्रदेशहरू बन्दा र स्थानीय तहहरू बन्दाखेरि अहिले काठमाडौँ चाहिँ मान्छे कमै जान थालेका छन्। धेरै काम अहिले स्थानीय सरकारबाट हुने गरेको छ। त्यसपछि मध्यम प्रकृतिको कामहरू, बजेटहरू माग्नको निम्ति हामी विराटनगर प्रदेश सरकारमा जान्छौँ। ठुला ठुला आयोजनाहरू मात्रै सङ्घबाट हेर्ने हो। अहिले अलिकति समस्या भएको के हो भने साना साना काम पनि, साना साना बजेट पनि सङ्घले नै हस्तक्षेप गरेर माथिबाट हाल्दाखेरि प्रदेशलाई अलिकति पङ्गु बनाउन खोजेको जस्तो छ। यो प्रवृत्ति गलत छ। त्यसकारण यो प्रवृत्तिलाई निस्तेज गर्दै सङ्घको प्रदेशको अधिकार प्रदेशले कार्यान्वयन गर्न दिने हो भने जनताले धेरै नै सेवा पाउँछन्। हामी काठमाडौँबाट हुने कामहरू, विगतमा हुने कामहरू अहिले विराटनगरबाट प्रदेश सरकारबाट हामीले पाइराखेका छौँ। दोस्रो कुरो हामी यहाँ पनि स्पष्ट हुनुपर्छ। अब तेस्रो कुरो चाहिँ तपाईँले भन्नुभयो यो सङ्ख्याको बारेमा दुईटै बहुमतले नै हो नाम राखेको, राख्ने दुईटै बहुमतले नै हो। हाम्रो यसमा पनि स्पष्ट हामी छौँ कि 84को निर्वाचनमा हामी आम जनतालाई अपिल पनि गर्छौँ, यो लोकतन्त्रमा हामीले जनताको मतलाई मान्नै पर्छ, यसलाई त मानेर जाने कुरो हुन्छ। तर यो पनि राम्रो टेस्ट भएको छैन। यो अहिलेको प्रदेश सभामा यो दुईटै बहुमतकै दमकै कारणले हो त भन्ने एउटा प्रश्न पनि छ। हामीले चाहिँ अहिले हाम्रो पार्टीसँग छलफल चलेको छ, पहिचान पक्षधर प्रदेश सभाका सांसद र दलहरूले यति धेरै जनताको आवाज उठिसकेपछि, नाममा असहमति भइसकेपछि अब प्रदेश सभाभित्र नामको लागि, प्रदेशको पुनर्नामाङ्कनको लागि संशोधन प्रस्ताव दर्ता हुनुपर्छ, दर्ता गरिनुपर्छ। त्यसपछि थाहा हुन्छ सङ्ख्या के हो भन्ने कुरो, त्यसपछि कङ्ग्रेस एमालेको पोजिसन के हो भन्ने कुरो थाहा हुन्छ। त्यसपछि अन्तिम फैसला जनताले चुनावमा गर्छन्, 84मा गर्छन्। त्यसैले माओवादी केन्द्र चाहिँ अब, र हामीले माओवादी केन्द्रलाई, नेकपा माओवादी केन्द्रलाई पनि भनेका छौँ, यहाँ अनुरोध पनि गरेका छौँ, तत्कालै तुरुन्तै प्रदेश सभाभित्र प्रदेशको पुनर्नामाङ्कनको लागि संशोधन प्रस्ताव दर्ता गरियोस् भनेर हामीले आग्रह अनुरोध पनि गरेका छौँ।
अघि भन्नुभयो नि, अब यो लामो लेखिरहने झन्झट भएन, ठ्याक्क छोटो नाम आइसकेको छ, त्यो नाम के होला? र अर्को भनेको मुख्यमन्त्रीको निवास काठमाडौँमा सातै प्रदेशका मुख्यमन्त्रीलाई आनन्दले काठमाडौँ जाँदा बनाइदिएर होइन, अनि त्यसो त अधिकारको विषय उठाउन नसक्ने गरी काठमाडौँ गए, आनन्द ससुरालीमा गएर सुते चाहिँ बस्न खान सबै त्यो जुन आवास बनाएर त्यसरी थन्काइयो, त्यसरी अधिकारविहीन बनाइयो भन्ने पनि सुनिन्छ। यो औचित्य पुष्टि गर्ने काम चाहिँ अहिलेसम्म बुँदागत रूपमा के के भएको छ यो प्रदेशमा?
यसमा म संक्षिप्तमा भने, सङ्घीयताको एजेन्डा माओवादीको हो, सङ्घीयताको एजेन्डा माओवादीको हो। तर अहिले माओवादी चाहिँ अहिले सरकारमा छैन, माओवादी चाहिँ अल्पमतमा परेको छ र सङ्घीयता नचाहनेहरू मुख्यमन्त्री बनेका छन्, सङ्घीयता नचाहनेहरू प्रदेश सभामा उनीहरूको बोलबाल रहेको छ।
सरकारमा छैन, सरकारमै भएको बेला त अर्कोतिर हालियो नि कोशी प्रदेश।
त्यसकारण त्यो त गल्ती भयो भनि नै सकेका छौँ। त्यसकारण यो प्रदेश किन कमजोर हुँदैछ, यो सङ्घीयता किन कमजोर हुँदैछ भन्दाखेरि प्रदेश र सङ्घ नचाहनेहरूको बोलबाल अहिले सङ्घ र प्रदेश सभाभित्र भएकोले यो कमजोर बनाउन खोजिँदैछ, सङ्घीयताको भावना विपरीत हिँड्न खोज्दैछन्। त्यसकारण सङ्घीयताको जननी जसले सङ्घ र प्रदेश चाहेको हो, जो त्यसको प्रस्तावक हो, उनै त्यहाँ उसको बाहुल्यता हुनुपर्छ अनि मात्र सङ्घीयताको मर्म अनुसार जनताले न्याय र राहत पाउँछन्।
अनि अध्यक्षज्यू, जस्तै हजुरले भन्नुभयो होइन, सरकारमा छैन अहिले भन्नुभयो होइन, हुनुहुन्न। र अर्को कुरा अघि कृष्ण सरले भन्नुभयो जस्तै सरकारमा हुँदा पनि उतातिर हान्यो भन्नुभयो, र सरकारमा नहुँदा हजुरले पहिले भूमिगत अवस्थामा हुँदा पनि होइन नेकपा माओवादीले त कोचिला प्रदेश नै हुनुपर्छ भनेर भन्नुभएको थियो नि त त्यो बेलामा होइन। अनि हजुरले उठाइरहेको मागलाई होइन यो कुरालाई चाहिँ कोचिला प्रदेशै हुनुपर्छ भनेर पनि त हजुरले त्यो बेलामा भन्नु सक्नु पर्थ्यो। र अर्को कुरा होइन किराँत लिम्बुवान होइन कोचिला प्रदेश भनेर यो जुन उयो छ नि यो अलिक लेन्दी भयो कि भन्ने छ, तर यो भन्नेको सभ्यताको आधारमा हो होइन।
कोशीमा किराँत
किराँत पनि सभ्यता, लिम्बुवान पनि सभ्यता, अरुण पूर्व नौ लिम्बुवान भनेर होइन सबैजनालाई त्यो पनि थाहा छ। र त्यही लिम्बुवान प्रदेशकै होइन अर्थात् लिम्बुवान क्षेत्रकै र किराँत क्षेत्रकै होइन व्यक्तित्वहरूले होइन जनजाति आदिवासी जनजातिहरूले पनि भोट दिएर पनि होइन उहाँहरू माथिल्लो स्तरमा पुग्नु भएको छ नि त अहिले जुन हुनुहुन्छ उहाँहरू, र उहाँहरूलाई बुझाउन सक्नु भएन कि हजुरहरूले। अनि यस्तो लाग्छ कि पहिलेकै संरचना होइन 5 विकास क्षेत्र थियो नि, अहिले हामी कोशी अञ्चलमा पो छौँ कि जस्तो पनि भइरहेको छ कि त्यो हटाउनको लागि चाहिँ हजुरहरूले भरमग्दुर प्रयास गर्नुहुन्छ होला भन्ने पनि आश लागेको छ हामीलाई।
धन्यवाद छ। हामीले जनयुद्धको बेला र शान्ति प्रक्रियासम्म यो अहिलेको यो प्रदेश जो 14 जिल्ला रहेको जो प्रदेश छ, यसमा हामीले तीनटा राज्यको कुरा गरेका थियौँ, एउटा किराँत राज्य, एउटा लिम्बुवान राज्य र अर्को कोचिला राज्य। संविधान जारी हुने बेलामा संविधान बन्दै गर्दाखेरि पनि यो तीनटा क्लस्टर चाहिँ एउटै प्रदेशमा रहेको छ। यो हाम्रो निम्ति सुखद नै कुरो हो। कतिपय क्लस्टर बिग्रेका छन्, टुक्रेका छन्, थारूहरूको क्लस्टर टुक्रियो, मगरातमा मगरहरूको क्लस्टर टुक्रियो, तमुहरूको क्लस्टर टुक्रियो, तर यो प्रदेशमा चाहिँ कमसेकम पनि तीनटा क्लस्टर एकै ठाउँ रहेको स्थिति छ। र अहिले तत्कालै हामी यसलाई अलग अलग राज्य बनाउने स्थिति छैन। संविधान जारी भइसकेको स्थितिमा हामीले यो प्रदेशको नाम राख्दाखेरि यो तिनटै क्लस्टर, तिनटै पहिचान, तिनटै मनोविज्ञान व्यक्त हुने, सम्बोधन हुने प्रकारको नाम हुनुपर्छ भन्ने हाम्रो प्रस्ताव हो। त्यसैले हामीले यसलाई किराँत लिम्बुवान कोचिला प्रदेश भनेको हो। यो सही छ, यो वस्तुवादी छ।
अध्यक्षज्यू, जस्तै पार्टी नेतृत्व चाहिँ नि हतारमा निर्णय गर्ने, फुर्सदमा पछुताउने होइन। त्यतिखेर त कोशीमा ड्याम गिड्याम हाल्ने हतारमा निर्णय हो अघि पार्टी नेता मुख्यमन्त्री पनि पाउँछ कि भनेर, अनि पछि चाहिँ आत्मसमीक्षा गरेर भुल भयो भन्ने धेरै कुरा हो।
हाल्ने यो होइन सरी,
यो नेतृत्वलाई चाहिँ झकझक्याउनु आवश्यक ठान्नुहुन्छ कि ठान्नुहुन्न?
यो भोट लाउनु पर्ने बाध्यता चाहिँ किन आइपर्यो कोशीमा?
ढुलमुले भयो भन्छन् क्या, ढुलमुले भयो पार्टी नेतृत्व।
ढुलमुले
जस्तै बरु ऊ बेलै 65-66मै त्यो एक्लो सांसद छन् नि कुन पार्टीका चित्रबहादुर केसी, उनको विचार के छ उनको त्यो आफ्नो ठाउँमा छ, तर यी मान्छे चाहिँ आफ्नो कुरामा चाहिँ अडिग रहेछन् क्या। त्यतिखेरै यो प्रदेश एक दिन घोलपास हुन्छ भनेर त्यतिखेर अहिले पनि त्यही नै क्या हो, त्यस्तो हुनु पर्यो, ढुलमुले भएन भन्छन् क्या जनताले।
हो,
कुरो नघुमाई प्रश्न पार्ने
प्रदेशको नामाङ्कन हुने क्रममा माओवादी केन्द्रको तर्फबाट र माओवादी केन्द्रको तर्फबाट प्रतिनिधित्व गर्ने प्रदेश सभा सदस्यहरूबाट गल्ती भयो, गल्ती भएको हो। त्यो कुरोलाई पार्टी केन्द्रले गल्ती भयो भनिसकेको छ, गल्ती भयो, यसको बारेमा गम्भीर समीक्षा भएको छ।
सर्कुलर त केन्द्रकै थियो होला नि होइन सर? फेरि
हामीले आलोचना पनि गरेका छौँ। हामी दुईटै मोर्चाले नामाङ्कन भएकै दिनबाट हामीले घोर भर्सना विरोध पनि गरेका छौँ। त्यसकारण अब यसलाई गल्ती भएको कुरोलाई समीक्षा गरेर सच्याउनुको विकल्प छैन नि। हामी सच्याएर अगाडि बढ्नको निम्ति तयार छौँ। पार्टी तयार भयो र अब पुनर्नामाङ्कन गर्ने, पहिचानसहितको नाम राख्ने र प्रदेश सभाभित्र संशोधन प्रस्ताव राख्ने भनिसकेपछि त अब लाइन त क्लियर भयो। अब यसमा के गर्नु पर्यो त हामीले? बाँकी त जनताले फैसला गर्नु पर्यो, बाँकी त जनताले फैसला गर्नु पर्यो। माओवादीले आफ्नो तर्फबाट भएका कमी कमजोरी स्वीकार गरेको छ, सच्याउने कुरा गरेको छ, व्यवहारिक रूपमा अगाडि बढेको छ। अब गर्नुपर्ने के हो? आम जनताले फैसला गर्नुपर्छ। अब माओवादी चाहिँ त्यो पहिचान विरोधी भइ नै राखोस्, गल्ती गरेको गरेकै गरिराखोस्, एकपटक गल्ती गरेकोलाई 10 पटक गाली गर्न पाइयोस् भन्ने हो भने त गाली गरे गरे गर्नुहोस्, होइन भने त माओवादीले त काम पनि गर्छ, काम गर्ने क्रममा अलिअलि गल्ती पनि गर्छ, तर गम्भीर प्रकृतिको गल्ती हो कि सामान्य गल्ती हो भन्ने कुरो। कङ्ग्रेस एमालेको दुईटै बहुमत चाहिँ कसको कारणले गर्दा आयो? माओवादीको कारणले गर्दा आएको हो त? कङ्ग्रेस एमाले दुईटै कसले दिएको? कङ्ग्रेस एमालेको दुईटै बहुमत पुग्छ। अब हामीले त्यहाँ रोक्न सक्छौँ, छेक्न सक्छौँ, तर कमसेकम माओवादी पार्टीको तर्फबाट चाहिँ विपक्षमा मतदान गरिनु पर्थ्यो, त्यहाँ चाहिँ त्रुटि भएको हो भन्ने कुरो। यसले त क्षति हामीलाई भएको छ, अरूलाई होइन, कङ्ग्रेस एमाले होइन, यसले क्षति हामीलाई भएको छ। यसकारण हामी आफै गम्भीर छौँ, हामी आफै आफ्नो गल्ती करेक्सन गरेर अगाडि बढेका छौँ। त्यसैले मुख्य कुरो के हो भने निर्वाचनमा जो व्यक्त जनमत हो त्यो जनमत चाहिँ कङ्ग्रेस एमालेको पक्षमा छ, राप्रपाको पक्षमा छ, दुईटै बहुमत अर्को पक्षमा छ। अब माओवादीको चाहिँ 13वटा सांसद छन्, अब 13वटा सांसदको त दुईटै बहुमत पुग्दैन। यदि माओवादीको दुईटै बहुमत हुन्थ्यो र उसले अनि कोशी नाम राख्थ्यो भने त्यो चाहिँ गम्भीर त्रुटि हुन्थ्यो, त्यो चाहिँ मुद्दा छोडेको कुरो हुन्थ्यो। यसमा चाहिँ पत्रकार साथीले बुझिदिनु पर्यो।
यो अर्को चाहिँ आएन क्या,
मैले थप मात्रै अलिकति यसमा गरेँ। यो जस्तै नामाकरणको हकमा हाम्रो गल्ती भयो, मानिस हो, स्वाभाविक रूपले गल्ती हुन्छ, तर सबैभन्दा गल्ती स्वीकार्न चाहिँ महानता हो। सायद मलाई लाग्छ कतिपय पार्टीहरू, कतिपय बुर्जुवाहरूले गल्ती स्वीकार्ने गर्दैन। जो क्रान्तिकारी, जो चाहिँ अब एउटा जनताको निष्ठामा अगाडि बढिरहेको हुन्छ, उसले पक्कै पनि गल्ती भयो भने स्वीकार्छ। त्यसले गर्दा हाम्रो पार्टीले गल्ती स्वीकारेको छ। एक अर्को पहिचानको आधार के वा पहिचान कसरी आउँछ भन्ने कुरा चाहिँ अब उठाइरहनु हुँदा पहिचान जो चाहिँ अब पहिचानवादीहरू शक्तिशाली हुँदाखेरि जुन त्यही नारा दिने, हिजो काङ्ग्रेसले चाहिँ अब घोषणापत्रमा के लेखेको थियो भने पहिचान पनि भेटिने, द्वन्द्व पनि मेटिने भनेर चाहिँ अब त्यो घोषणापत्रमा छ। भनेपछि काङ्ग्रेस यो राजनीति वा यो चाहिँ अब पहिचानभन्दा कति टाढो छ? आज अलिकति शक्तिशाली हुँदैमा चाहिँ अब नाम चाहिँ पहिचान विरुद्धमा ल्याउन पाइन्छ। त्यसले गर्दा उहाँहरू नजिक छन् र नजिक हुनपर्छ एउटा। अर्को एमाले चाहिँ अब संयुक्त चाहिँ अब पहिचान सहितको चाहिँ अब सङ्घीयता भनेर चाहिँ घोषणापत्रमा छ, त्यो भनेको के? त्यसले गर्दा यो चाहिँ अब टाढो छैन। गडबडी गर्यो प्रदेशमा चाहिँ अब वा दलको चाहिँ अब नेताहरूले वा चाहिँ अब प्रदेश सांसदहरूले गल्ती गर्नुभयो, यहाँको ऐतिहासिक पहिचानलाई बिर्सिएर यो चाहिँ अब गडबडी गर्नुभयो। यहाँको चाहिँ अब आदिवासीहरूको चाहिँ अब रेमिटेन्स चल्ने, आदिवासीहरूको चाहिँ अब सबै कुरा चाहिँ अब चल्ने, तर फेरि पनि चाहिँ अब पहिचानको नाम चाहिँ नचल्ने, होइन? यो अत्यन्तै चाहिँ अब दुःखद छ। र तपाईँहरूले जो चाहिँ अब पत्रकार साथीहरूले भनिरहनु भएको छ, चित्रबहादुर केसी हाम्रो चाहिँ अब माननीयको चाहिँ अब आफ्नो दृष्टिकोण, मानिसको दृष्टिकोण हुन्छ वा आफ्नो पार्टीको दृष्टिकोण छ, उहाँको होला, उहाँले चाहिँ अब भन्दै आउनु भएको छ यो देशमा के अरे प्रदेश हुनु हुँदैन भन्दै आउनु भएको छ।
यो त भने।
तर फेरि पनि अघि अध्यक्षज्यूले चाहिँ अब राखिसक्नु भएको छ, मुक्साङज्यूले, वास्तवमा चाहिँ अब यो पहिचान विरुद्धमा वा मतलब यो चाहिँ सङ्घीयता विरुद्धमा, संविधान विरुद्धमा छ। संविधानमा जो चाहिँ अब 7 प्रदेश भइसकेको छ त्यसमा पनि आदिवासीहरूको पहिचानको चाहिँ अब आधारमा पनि नामाकरण हुनपर्छ वा त्यो ढङ्गले चाहिँ संविधानमा लेखिएको छ। त्यसले गर्दा त्यो चाहिँ अब जुन अहिले जो पहिचान विरुद्धमा जुन नामाकरण गरियो यसलाई सच्याउनु पर्छ भन्ने हो। र तपाईँले चाहिँ अब हेर्नुहुन्छ भने स्थानीय जनता वा त्यहाँका आदिवासीहरूको हक अधिकारलाई हेर्नुहुन्छ भने जस्तै आइएलओको चाहिँ अधिकारलाई जसरी चाहिँ अब अन्तर्राष्ट्रिय रूपमा हस्ताक्षर गरेर आउनु भएको छ नेपाल वा नेपालले पनि गरेको छ, आइएलओ 169 मा के भनिएको छ ती आदिवासीहरूको चाहिँ अधिकारको बारेमा भनिसकेपछि यो अधिकार चाहिँ अब माग्दाखेरि यहाँ मान्छे मारिन पर्ने, अधिकारको चाहिँ अब नाम के अरे आन्दोलन गर्दा चाहिँ अब मान्छे जेलमा बस्न पर्ने, यहाँबाट विस्थापित हुनुपर्ने, यो पनि चाहिँ अब राजनीति हो त। त्यसले गर्दा राजनीतिक रूपमा हामी पहल कदमी गर्छौँ, यो चाहिँ अब सम्भावना छ। हामीले चाहिँ दुईटै नल्याउँदाखेरि पनि राजनीतिक दलहरूले सहमति गर्नुपर्छ, किनभने यो देशमा चाहिँ अब राजनीतिक सहमति हुँदै आएको छ। तपाईँले चाहिँ अब हेर्नुहुन्छ भने पछिल्लो चरण सङ्घीय गणतन्त्र नेपाल स्थापना गर्ने सवालमा राजनीतिक चाहिँ अब पहल कदमी हो जो माओवादीले गर्यो। त्यो माओवादीले चाहिँ अब सायद त्यो बेला ज्ञानेन्द्र शाहीले सबै दलहरूलाई चाहिँ अब बन्देज गरेर माओवादीमाथि चाहिँ आक्रमण गरिरहँदा देउवालाई असफल चाहिँ प्रधानमन्त्री भनेर जेल हालिरहँदा जो माओवादीले चाहिँ अब सङ्घर्ष चाहिँ गर्यो, त्यसले गर्दा यो देशमा गणतन्त्र भयो। र त्यो गणतन्त्रमा गोलमेज सम्मेलन अन्तरिम संविधान निर्माण गर्दै संसद पुनः स्थापना गरेर आएको हुनाले त्यो चाहिँ अब एउटा नजिर छ। त्यति मात्रै होइन, संविधान निर्माण गर्ने सवालमा कतिपय चाहिँ अब राष्ट्रियता चाहिँ अब स्वाधीनताको चाहिँ अब सवालमा जुन राजनीतिक सहमति छ त्यसले गर्दा असम्भव भन्ने कुरा छैन। एकातिर अर्कोतिर तपाईँहरूले के उठाउनुभयो भने पत्रकार साथीहरूले पनि हामी अनुरोध गर्छौँ, प्रदेश सभा चाहिँ अब हुनु हुँदैन, त्यो यसले आर्थिक रूपमा टाट पल्टायो भने चाहिँ प्रदेश सभा नहुँदा पनि त यो देशलाई टाटै पल्टिएको थियो नि, राजतन्त्र हुँदा पनि त ऋण त थियो त, विकास के थियो यो देशमा चाहिँ विकास थियो। त्यसले गर्दा अहिले चाहिँ अब सङ्घीय गणतन्त्र प्राप्तिपछि तपाईँ हाम्रो चाहिँ विकास, तपाईँ हाम्रो चाहिँ चेतनालाई हेर्ने भने धेरै ठुलो विकास भएको छ। त्यसले गर्दा यो सङ्घीयता बरु हाम्रा चाहिँ अब कतिपय हाम्रा चाहिँ अब राजनीतिक दलहरूले गरेका निर्णयहरूलाई चाहिँ अब अलिकति घटाउनु, संविधान संशोधन गर्ने कुरा हैन, प्रदेशलाई चाहिँ अब प्रदेश सभा घटाउनु पर्ने हुनसक्छ, सङ्घीय के अरे संसदहरूको चाहिँ अब के अरे क्षेत्र अधिकार घटाउनु पर्ने हुन्छ होला अहिले आर्थिक सङ्कट भएको बेला। तर फेरि पनि यो देशमा जुन भ्रष्टाचार, अनियमितता, कुशासन छ, यसलाई चाहिँ अब शासन ठिक ढङ्गले शासनमा ल्याउने हो भने प्रदेश राम्रै ढङ्गले चाहिँ अब चल्न सक्छ। म चाहिँ अब प्रदेश सांसद पनि भएको विगतमा पहिलो चाहिँ अब प्रदेशमा र त्यो सँगै प्रदेशको चाहिँ अब मन्त्री पनि 10 महिना चाहिँ अब गरियो र प्रदेशले साँच्चै भन्ने हो भने सबै अधिकार पाएको छैन, सङ्घमै चाहिँ राखिएको छ। अहिले सङ्घमा पनि हामीले कुराहरू उठाइरहेको छौँ, प्रदेशलाई प्रभावकारी र चाहिँ अब व्यवस्थित गर्नु पर्यो र अधिकारयुक्त बनाउनु पर्यो भनिरहेको छौँ। र त्यसमा त्यो सँगै चाहिँ अब चाहिँ नि प्रदेशमा विगतमा पनि काम चाहिँ धेरै भएको छ। सङ्घको कति काम भएको छ तपाईँहरूले यहाँ चाहिँ अब कतिपय अफिसहरू छ हेर्नु होला कति पर्सेन्ट भएको छ, तर प्रदेशको सबैभन्दा धेरै काम चाहिँ अब हुँदै आएको छ। यो साल कमी भयो होला, तर विगतमा धेरै राम्रो कामहरू चाहिँ भएको छ, तर अझ चाहिँ अब हुनुपर्ने पुगेको चाहिँ छैन। त्यसले गर्दा हामीले प्रदेश चाहिँ अब एकदम नजिकबाट चाहिँ अब हामीले निगरानी गर्न सक्ने, यहाँको चाहिँ अब अफिसहरूमा चाहिँ अब हामीले भनेपछि चाहिँ अब काम हुने, त्यसले गर्दा त्यो चाहिँ अब एउटा संरचना यो चाहिँ अब जुन राज्य पुनर्संरचना भएको छ, त्योसँगै स्थानीय तह चाहिँ निर्माण भएको छ। यो अत्यन्तै चाहिँ आवश्यक छ र सङ्घीयता विरोधीहरूले स्वाभाविक रूपले आफ्नो कुरा चाहिँ राख्ने गर्छ। त्यसले गर्दा यसमा पत्रकार साथीहरूले पनि क्लियर भएर अगाडि बढिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
अब सकौँ। अब पत्रकार मित्रहरूलाई हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो र यहाँहरूले सम्मेलन सफल पार्न पनि महत्त्वपूर्ण भूमिका खेलिदिनु भएको छ र फेरि पनि यी सम्मेलनबाट भएका निर्णयहरूलाई जनता समक्ष सूचना सम्प्रेषण गर्नको निम्ति त्यही भूमिका, त्यही स्तरको, त्यही उचाइको भूमिका खेल्नुहुन्छ भन्ने पूर्ण विश्वासका साथ सम्पूर्ण पत्रकार मित्रहरूलाई म दुईटै मोर्चाको तर्फबाट आभार व्यक्त गर्दै आजको यो पत्रकार सम्मेलन यहीँ समापन भएको घोषणा गर्छु। हस् त, धन्यवाद, अभिवादन।